एउटाले चिया पकाइरहेको छ, अर्कोले दुध घोलिरह।
आमा।
ओहो हो, जनी सिन्स र माया काफ्लेको प्यार, सरी मिया खलिफाको प्यार कति दिन बाँच्दो रहेछ हेर्छु रे। यति साह्रो दुःख गर्नुभन्दा एकछिन बिहान चरेर आउनु न uncle. So hello guys, welcome to my channel. आज चाहिँ अब हाम्रो मायाजीले तिनवटा फन्नी भिडियो चुज गर्नुभएको रहेछ होइन?
हजुर।
कहाँबाट गर्नुभयो त त्यो चुज? मतलब किन आज आएर त्यस्तै हाँसिदिन्छ क्या फेरि, मैले कुरै बुझ्दिनँ।
टिकटकबाट।
जे भन्दा नि हाँस्ने कारण चाहिँ के हो?
होइन कि तिमी यत्तिकै कस्तो हाँसो लाग्छ कि मलाई यार।
मैले जे गरे नि हाँसो लाग्छ।
टिकटकबाट अनि कहाँबाट चुज गर्नुभयो अरे? अब के सोधेको त त्यस्तो त्यो अनि।
जस हामी चाहिँ त्यस अनि त्यो टिकटक चाहिँ हामी रियाक्ट गर्न गइरहेको छौँ क्या होइन? अनि त्यसपछि या जे होस् हेरौँ न अब त्यो टिकटक कस्तो रहेछ, उसले फन
फुल त हेरेको छैन, अलिकति हेरेको थिएँ कि अनि राति, अनि त्यही भएर एकचोटि हेरौँ न भनेर।
सँगै हेरौँ न भनेर भन्नुभएको थियो। अनि हामी चाहिँ अब दुईजना मात्रै भन्दा पनि सँगै गरेर राम्रै हेरौँ न भन्ने सोचेर चाहिँ आएका छौँ दर्शक महानुभावहरू। ल ढिला नगरिकन सुरुवात गरौँ।
को सुरुवातीसँगै प्राकृतिक करेसवारीमा को सुरुवातीसँगै प्राकृतिक करेसवारीमा प्रकृतिले प्राकृतिक आहारको निम्ति बनाएको यो सिस्नुको मन्टासँग
के को सुरुवात सँगै रे? कसरी खान सक्छ मान्छेले?
काँचो सिस्नो
काँचो त होइन यो, हेर नि लत्रो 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 त्यान्द्रो त्यान्द्रो छैन यो त्यान्द्रो, तर लिटरली यो उसिनेको चाहिँ हो।
बोइल गरे होला, बोइल गरे होला है।
बनाएको यो सिस्नुको
ओ my God,
तर यो हेर्दै यो सेतो सेतो पोल्ला जस्तो छैन त?
मन्टासँग
छ नि है।
त्यही पोल्छ नि सिस्नोले त लास्टै पोल्छ नि।
भगवान्, त्यो दाँतमा फेरि मासालाई हेर्न यार, एउटा पूर्व एउटा पश्चिम, पूर्व र पश्चिमको बिचमा एउटा खोलै बग्ने ग्याप रहेछ फेरि। ताल तालको मान्छे त, मान्छे लाइक र भ्युजको लागि के के गर्छन् यार। यसमा कति लाइक आएको छ? 3500 त कमेन्ट आएको छ कि है। सिस्नु ग्वाम ग्वाम हानेको हेर्दा हुन्छ अरे।
लाइक ऊ 121.7K।
मजासँग सिस्नुको मुन्टा खाइसकेपछि,
खाइसकेपछि के हेरौँ न, रहेछ 3 मिनट रहेछ नि त।
के हो अरू?
मजासँग सिस्नुका मुन्टा चबाइसकेपछि आफ्नै करेसबारीको भल्ट्याब्रेको जरासँग
भल ट्याब्लेटको ज्वरो भनेको के हो थाहा छ तिमीलाई?
जरा भनेको केही होला जडीबुटी टाइपको, थाहा छैन मलाई। यो त
आफ्नै करेसबारीमा फलेको अर्ग्यानिक
चना।
चनाका गडालसँग
यसको करेजा बारीमा फेरि सबै फल्छ भयो, अर्को चिज यसको करेजा बारीमा फल्दो रहेछ फेरि यार।
मुस्ताङको करेसबारीको अर्ग्यानिक स्याउ,
ल यसको करेजा बारी स्याउ पनि फल्छ।
स्याउ पनि फल्यो करेसा बारी भयो मान्छेको।
ल ल ल फलफुल पसलै चाहिँदैन। ल सुन्तला,
आफ्नै करेसबारीको अर्ग्यानिक सुन्तला,
सुन्तला
होइन होइन, यसलाई त्यो सिस्नोले केही भएन,
अर्ग्यानिक घिउकुमारीको घिउ।
सिस्नोले त अब खै भयो नि त होला त, यो ढ्याब्रेलाई के हुन्थ्यो?
हेर न। अनि लाइक त्यो त अलिकति थोरै यति अलिकति टच भयो भने त कस्तो पोल्छ।
खै के खालको मान्छे हो यो यार।
अनि त्यो मुखभरि पुरै चपाउँदा
एकछिन कमेन्ट हेरौँ न, कति दिन बाँच्दो रहेछ हेर्छु रे।
बात तो सही है।
यति साह्रो दुःख गर्नुभन्दा एकछिन बिहान चरेर आउनु न अङ्कल रे। भने एकछिन बिहान आफ्नै करेसा बारीमा चरेर आयो त यो यति सबै दुःख गर्नै पर्दैन। यो राम्रो कमेन्ट गरेको थियो मान्छेले यार।
आनन्द हुन्थ्यो।
पोल्यो हो दाजु रे हो भनेको, यसकै बारेमा फल्ने रहेछ सबै। हाम्रो सेम हामीले भनेको कुरा यसकै बारेमा फल्ने। यो मोबाइलबाट चिरपटले हान्न मिल्ने भए एक चिरपटले हानेर ठहरे पारिदिन्थेँ, जेसुकै होस् बरु। अनि मेरो गाउँको काकाले नि यस्तै गर्नुहुन्थ्यो। आज 13 दिन भयो यो चाहिँ, त्यस्तो त नभन्नु बिचरा होइन। ल anyway guys, it was very funny होइन। अब फुल हेर्नु पर्दैन, यो हामीले थाहा पाइसक्यौँ, त्यो हाब्रेले सबै हारेर सिद्धाउँछ। अर्को भिडियो पनि छ, यो हेरौँ ल। ओके, चुरोट खायो अनि यो बुढीले देखियो नि त, बिचरा नखाएको जस्तो एक्टिङ त गर्यो नि यसले होइन होइन।
गऱ्यो तर देखिसक्यो।
हेर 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 एकछिन फेरि हेरौँ न।
हेरेको हेर न हेरेको।
कस्तो रे नखाएको जस्तो एक्टिङ पारे बिचरा। ए बच्चालाई पनि खेलिरहेको बच्चालाई समाजको आन्टी, ए मिडियामा पनि, ए बुढी मिडियामा पनि पुगी। Nice nice concept man, nice concept. तर हो गाउँतिरको आन्टीहरू यस्तै हुन्छन्, मतलब सबै ठाउँको, मतलब अब जहाँको पनि केटी आन्टीहरू यस्तै 5G network हुन्छन्।
गाउँतिर गएन सबै जुन ठाउँको पनि।
मतलब
यो छ नि बसेको वाला पोजमा लास्टै मन पर्यो।
बरु टिकटकमा भाइरल भए पनि, मतलब टिकटक भाइरल हुँदाखेरि पनि त्यति चाँडो खबर फैलिँदैन होला जति आन्टीहरूले चाहिँ गाउँमा खबर फैलाउँछन् देखेको भरमा भन्न खोजेको क्या। टिकटकमा त भाइरल हुनुपर्छ, गाउँको आन्टीहरूले त कानैमा गएर ठोर्दिउन् नि त।
हो नि, हो नि।
राम्रो नाइस कन्सेप्टको रहेछ यो पनि। ल ओके, यो के हो यो? यो फेरि ल फेरि यहाँ के हो? अनि जनी सिन्स र मिया खलिफा देख्छु त नि यो त।
के भइरह?
एउटाले चिया पकाइरहेको छ, अर्कोले दुध घोलिरह। ओहो हो, जनी सिन्स र माया काफ्लेको प्यार, सरी मिया खलिफाको प्यार।
टपाटप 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 मालूम ना।
सेम तिमी जस्तो छ नि, हेर हेर न यार।
माया काफ्ले भनिरहेको थिइस्?
जेसुकै भन तिमी जस्तै छ यार, हेर ल यो सेम छ हौ।
कसरी म जस्तो? हेर्नु गाइज, कसरी छ म जस्तो।
ल हेर्नु, हाँस त एकचोटि हाँस, दाँत पनि सेम छ, ओठ पनि सेम छ, नाक पनि सेम छ। ल यसमा त झन् स्याड भएर बस्छ त अलिकति। ल यस्तो यस्तो अनुहार बना, अनि अगाडि क्यामेरामा हेर न, कहाँ मलाई हेर्ने हो त, हो त्यहाँ हेर त।
त्यसले हेरेको छैन नि, सेम गरौँ।
ल केही फरक देख्नुभयो यार, मैले तालो भएर अलिकति दारी पाऱ्यो भने सेम देख्छु क्या हो त जनी सिन्स जस्तो। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै थियो, छोटो मिठो रमाइलो भएको थियो होइन। जे होस् अब अरू पनि हामी गर्नेछौँ। आज हाम्रो ट्रायल मात्रै थियो कस्तो हुन्छ भनेर है, फर्स्ट टाइम हो नि त होइन, we were first time trying this kind of content. अनि रमाइलो भयो भने अरू पनि हाल्ने कसम बाचा सहित आजको लागि चाहिँ हजुरहरूबाट यही बिदा माग्न चाहन्छु। तिमीलाई केही भन्नु छ माया आफूलाई?
Okay, bye bye.
Mr. Nepali Boy.